नमस्ते। आज चाहिँ यो म शीतल ठाउँमा आएर यहाँहरूलाई एउटा कविता सुनाउन लागिरहेको छु। कविताको शीर्षक सहर। सहर केवल इँटा, सिमेन्ट र फलामको भिड होइन, यो त हजारौं सपनाहरूको एकै ठाउँमा धड्किरहेको मुटु हो, जहाँ बिहान घडीको काँटासँगै मानिसहरू दौडिन्छन् र रात उज्यालो बत्तीभित्र थकान लुकाएर सुत्छ। सहरमा आकाशभन्दा अग्ला भवनहरू छन्, तर कतिपय मानिसका सपना झुपडीको छानोमै अड्किएका छन्। कतै कफी पसलमा भविष्यका योजना बुनिरहेका हुन्छन्, कतै पसलको पछाडि मजदुर आफ्नै पसिनाको मूल्य गन्दै हुन्छन्। सहरमा धर्म पनि छ। मन्दिरको घन्टीसँगै मस्जिदको आजान मिसिन्छ, गुम्बाको शान्त मन्त्र चर्च र माङहिमको प्रार्थनासँगै हुन्छ। माङ अर्थात् ईश्वर भगवान। सहरले सिकाएको छ, ईश्वरका बाटा फरक भए पनि मानिसहरूको आँसु एउटै हुन्छ। यहाँ दशैंको टीका पनि लाग्छ, यहाँ ईदको सेवैया पनि पाक्छ, क्रिसमसको उज्यालो पनि बल्छ। लोसारहरू, साकेलाहरू, तङनामहरूमा च्याब्रुङसँगै ढोल पनि बज्छ। संस्कृतिहरू सडकका चोकहरूमा भेटिन्छ, भाषाहरू बस पार्कको भिडमा मिसिन्छन् र मानिसहरू फरक अनुहार बोकेर पनि एउटै सङ्घर्ष बाँचिरहेका हुन्छन्। सहरमा धनीहरूको गाडी रातभरि चम्किन्छ, गरिबको चुलो धुवाँ ननिस्की निदाउँछ। एउटा हात सपिङ मलमा हजार खर्च गर्छ, अर्को हात सिक्का गन्दै रोटी किन्छ। आर्थिक दूरी सहरको सबैभन्दा अग्लो पर्खाल हो, जुन आँखाले देखिन्न तर हरेक दिन मानिसको आत्मामा ठोकिरहन्छ। यहाँ बैंकका अगाडि लामो लाइन छ। रोजगारको आशामा विदेशी भाषा सिकिरहेका युवाहरू छन्। कतिपय विदेश जाने सपनामा बाँच्छन्, कतिपय विदेशबाट फर्केर आफ्नै गाउँ सम्झेर रुन्छन्। सहरले मानिसलाई पैसा त दिन्छ, तर कहिलेकाहीँ आमाको काख खोसिदिन्छ, तर कहिलेकाहीँ आमाको काख खोसिदिन्छ, बुबाको साथ छुटाइदिन्छ, बालापनको खेत बेचिदिन्छ। सहरमा राजनीतिक पनि छ। भाषणका ठूला मञ्चहरू छन्, विकासका रङ्गीन पोस्टरहरू छन्, तर फुटपाथमा अझै नाङ्गा खुट्टाहरूका बालक हिँडिरहेका छन्। तर फुटपाथमा अझै नाङ्गा खुट्टा हिँडिरहेका बालकहरू छन्। लोकतन्त्रका नारा छन्, तर पेट खाली हुँदा स्वतन्त्रताको अर्थ सानो हुँदो रहेछ। मानिसहरू मत हालेर फर्किन्छन्, तर धेरैका सपना मतपेटिका भित्रै हराउँछन्। सहरका सडकहरू दिनभरि कराउँछन्, हरन, साइरन, चिच्याहट, व्यापार, विज्ञापन इत्यादि। तर रात गहिरिँदा एउटा अदृश्य एकान्त हरेक झ्यालभित्र पस्छ। भिडको बीचमा पनि कतिपय मानिसहरू अत्यन्तै एक्लो हुन्छन्। सहरले प्रेम पनि देखेको छ। पार्कका बेन्चहरूमा भविष्यको घर बनाइरहेका प्रेमीहरू, मोबाइलको पर्दाभित्र टाढाको माया बसाइरहेका आप्रवासीहरू र कामको थकानपछि पनि परिवारका लागि मुस्कुराइरहेका ती आमा बुवाहरू। तर सहर कहिलेकाहीँ निर्दयी पनि हुन्छ। यसले समयलाई यति छिटो कुदाउँछ कि मानिसहरू आफ्नै अनुहार चिन्न भुल्छन्। यहाँ सम्बन्धहरू पनि कहिलेकाहीँ ट्राफिक बत्ती झैँ हुन्छन्, हरियो हुँदा नजिक, रातो हुँदा टाढा। सहरमा रातभरि खुल्ला रहने अस्पताल छन्, तर धेरै मनहरू उपचार बिना बाँचिरहेका छन्। विद्यालय छन्, विश्वविद्यालय छन्, ज्ञानका ठूला भवनहरू छन्, तर चेतना अझै जात, वर्ग र घृणाको अन्धकारसँग लडिरहेको छ। यद्यपि सहर पूर्ण अँध्यारो होइन। हरेक बिहान चिया बेच्ने बुढाको मुस्कानमा आशा छ। रिक्सा चलाउने हातमा सङ्घर्षको एउटा कविता छ। सडक सफा गर्ने मजदुरमा सभ्यताको वास्तविक अनुहार छ। सहर उनीहरूले धानेका छन् जसको नाम ठूलो होर्डिङ बोर्डमा लेखिन्न।
सहर अन्तत मानिसहरूको कथा हो, हाँसो र आँसु मिसिएको, मन्दिर र बजार जोडिएको, गरिबी र सम्पन्नता ठोकिएको, संस्कृति र आधुनिकतासँग बहस गरिरहेको। सहर एउटा ऐना हो जहाँ समाजले आफ्नो अनुहार देख्छ। यदि मानिस राम्रो भयो भने सहर पनि सुन्दर हुन्छ। यदि मनहरू अन्धकारले भरिए भने उज्यालो बत्तीले पनि उज्यालो दिन सक्दैन। र अन्त्यमा सहर त्यही हो, जहाँ लाखौं अपरिचित मानिसहरू आफ्नो आफ्नो पीडा बोकेर पनि एउटै आकाशमुनि भोलिको आशामा बाँच्छन्।